गधा कति भित्र बाहिर गरेर
झारीतिर नहेर्नु है फेरि।
मेरो आमाले के भने त?
तेरो आमाले यही भने।
अरे बाफ्रे बाफ्रे, झारीमा पिछा पनि गएको मिठाको 25 बोट रहेछ। अरे बाफ्रे बाफ्रे, साह्रै महँगो पिछा फेरेछ मैले त। सक्दैन नि।
हेर, अब तिमी रोयो भने म पनि रोइदिन्छु।
छ्या, कस्तो गनाउने पिसाब फेरेको।
त्यसको त्यो खोलेर हेर, ह्यान्डप्लास खोलेर खोलेर हेर। खोइ टाका लाग्यो।
हेरी खै टाका लगाएको?
यसको हात खोलेर खोल खोल।
केही भएको छैन, यो नाटक।
खोइ हेप्ने माया लाउँछु भन्ने हेप्ने। ल कोदा रोटी खा, ल अर्को नि खा।
दक्षिणा दे,
छैन, कहिले दक्षिणा?
ल दे,
5 रुपियाँ हुँदैन।
नभए के अन्त? ल ओभर फुटाउनु त्यहाँ।
कसले फोन गर्यो फेरि? ओहो, हेलो।
हेलो, ए मेरो सिस्नु, बुवा विदेश गएको 2 वर्ष मात्रै भएको थियो। आमा पनि दसैँ अगाडि पहिलो जानुभयो, म त एक्लै परेँ। तिमीले बिहा गर्ने भए गर, न त म कोसीमा हाम फालेर मरिदिन्छु।
मर्ने कुरा नगर, बिहे गर्ने कुरा गर के प्रिय म्याडमजी।
त्यसो भए म गाउँमा एक्लै बस्न सक्दिनँ, म आजै काठमाडौँ आउँछु, हुन्छ?
हुन त हो, बाउ एकदम कडा छन् मेरो, घरमा के भन्नु कसरी भन्नु।
त्यसो भए म यो कोसीमा हाम फालेर मरिदिन्छु नि त, तिमीलाई पनि के को दुःख, अब म मर्ने भएँ।
मर्ने कुरा नगर, बिहे गर्ने कुरा गर। खुरुक्क काठमाडौँ आऊ, बाँकी म सब मिलाउँछु।
त्यसो भए म आएँ है त, पछि दुःख दिने होइन नि मलाई। I love you सिस्नु।
ल ल, खुरुक्क काठमाडौँ आऊ। ल ल, लभ you. हे भगवान्, बाउलाई के भन्ने होला, कसरी मिलाउने होला।
ओइ गधा, कति भित्र बाहिर गरेर तेरो माहरू तिनवटा छन्, तिहार आइसक्यो, जा भाइ मसला किनेर लिएर आइज।
हेप्ने बामाले भाइटिका सामान किनेर लगाए।
ए बा, 50 रुपियाँ त यताउता गर्दै सिद्धिन्छ। ए आमा, 50 रुपियाँको सामान चाहिँ कति आउँछ?
ए लोभी बुढा, 400-500 दिएर पठाउ न।
हेप्ने हेप्ने 400-500 होइन, 1000 रुपियाँ लिएर जा छोरा। अब तैँले पनि टिका लाउने होला नि यसपालि होइन? हुन त तेरो काकाको छोरी विदेश गइहाली, पोहोर त तँलाई टिका लगाएको थिएँ, यसपालि तँलाई कसले टिका लाउँछ र? अब तै पनि जा, 1000 लिएर जा।
अब म्याडमजीलाई बहिनी बनाएर यो घरमा राख्नु पर्ला। ए आमा, म पनि एउटा बहिनी बनाउँछु अनि उसैसँग टिका लगाउँछु, बरु भोलि नै आउँछु भनेपछि।
हजुर
बोलाउँ आमा?
बोला नि त बोला, हामीलाई पनि छोरीको रहर मेटिने।
हेप्ने एकचोटि छोरी पाउन ट्राई गरौँ भन्दाखेरि बच्चा पाउन कस्तो गाह्रो हुन्छ।
एउटा छोरा भयो भने पुगिहाल्छ भनिस्, अब अर्काको छोरी ल्याएर आफ्नो छोरी बनाउने होइन? हेप्ने जे गर।
ए आमा, बाउ त सन्केर गयो त।
सन्किन्छन्, जहिले सन्किन्छन्, तेरो बाउको बानी यस्तै हो छोरा, सन्किराख्छन्।
ए आमा, बाउले भने दराज उतापट्टि हो, म दराजबाट पैसा निकालेर टिकाको सामान खाराखुरुप लिएर आउँछु। तिमीले नजन्माएको छोरी भोलि आउँदैछ क्या, तिमीलाई यसो काम पनि सघाउँछ। ल आमा, म टिकाको सामान बजार गएर खाराखुरुप लिएर आउँछु है। ल।
ल ल ल जा छोरा जा जा। हेर यो बहिनी भन्दा हुरुक्कै हुन्छ यो सिस्ने मोरा।
हेलो म्याडमजी, तिमी त्यहाँ ललितपुरको एकान्त कुनामा गाडीबाट ओर्ल, त्यसपछि त्यहाँ मेरो चोक्टे भन्ने साथी छ चोकमा, त्यो साथीको नम्बर पनि म तिमीलाई पठाइदिन्छु, तिम्रो नम्बर पनि त्यो साथीलाई पठाइदिन्छु। त्यसपछि तिमी त्यहाँबाट ट्याक्सी चढेर चोबारको पुलमा आऊ, म तिमीलाई लिन त्यहाँ आउँछु है त। ल ल। ए बा, खान म खान। तिहारमा मेरो साथीहरू देउसी खेल्न आउँदैछन्, के गर्ने भने बोलाउने?
देउसी खेल्ने हेप्ने, मन लाग्यो देउसी खेल्ने, मन लाग्यो देउसी खेल्ने, पैसाको माग्ने, पैसा लगाएर के गर्ने? राम्रो काम केही गर्ने होइन। ढोकामा बाहिर ताल लगाएर जा जा, ढोकामा बाहिर ताल जा, उता पर्खालबाट आएर जा जान अहिले जा भन्छु।
हस् हस्।
हेप्ने मन लाग्यो देउसी खेल्ने, मन लाग्यो भैँसी खेल्ने, हेप्ने।
बहिनी, के नाम हो तपाईँको?
मेरो नाम त म्याडमजी हो, अनि तपाईँको नि?
मेरो नाम चाहिँ चोकट बहादुर घिमिरे हो, तर सबैले चोक्टे चोक्टे भन्छन्।
अरे बाफ्रे बाफ्रे, जे तपाईँको नाम चाहिँ युनिक रहेछ।
अनि तपाईँको सिस्नेसँग के सम्बन्ध छ नि? मलाई चोबारको पुलसम्म ल्याइदियो भनेको छ।
खासै त्यस्तो के सम्झ छैन, उसको त बिहा भएको छैन नि है, तपाईँ त्यसको नजिकै साथी।
बिहे चाहिँ भएको छैन, अनि जन्ती चाहिँ खुब जान्छ मोरो।
अरे बाफ्रे बाफ्रे, साथीभाइ आफन्तको बिहामा निम्तो आएपछि जो पनि जान्छ नि। साथीभाइ आफन्त भनेको मर्दा पढ्दा बिहा गर्दा त हुन चाहिने।
त्यसलाई मेरो बिहेमा जन्ती लैजाउँ भनेको अहिलेसम्म सकेको छैन।
अरे बाफ्रे बाफ्रे, किन नसकेको नि?
मैले केटी पाए पो।
ड्राइभर बुढी सिपाहीको धेरै बुढी हुन्छ भन्छन्, न धेरै बिहा गरेर बुढी छैन भनेको हो कि? अनि यो ट्याक्सी आफ्नो हो कि साहुको हो नि हजुर?
साहुको भए पनि आफ्नै घर चलाउनु पर्छ। गाडी भनेको ड्राइभरलाई मन्दिर हो, ड्राइभर पुजारी। अब मन्दिर नभए पुजारी भोकै मर्छ।
धेरै राम्रो कुरा गर्नुभयो। मैले बिहान पानी धेरै खाएँ, पिसाब लागेको छ, झारी आएपछि रोकिदिनु ल।
हस् म्याडमजी।
झारी हेर्नु है फेरि। अरे बाफ्रे बाफ्रे, झारीमा पिछा पनि गएको मिटरको 25 बोटेछ। अरे बाफ्रे बाफ्रे, साह्रै महँगो पिछा पेरेछ मैले त।
ट्याक्सी रोक्दाखेरि मिटरले वेटिङ चार्ज हान्छ म्याडमजी, त्यही पनि तपाईँले तिर्ने होइन, त्यही सिस्नेले तिर्नु त हो नि। तपाईँ ढुक्क भएर बस्नुहोस् न, के को चिन्ता तपाईँलाई?
अरे बाफ्रे बाफ्रे, उसले तिर्नु मैले तिर्ने एउटै त हो नि। अरे बाफ्रे बाफ्रे, घरमा के के भनेर कुरा मिलाएको छु नि, मेरो बारेमा के भनेको? म होची छु फेरि घरमा बुहारी नस्वीकारला।
बुहारी चाहिँ होइन, छोरी चाहिँ स्वीकार गर्ने बनाएको छु क्या म्याडमजी।
अरे बाफ्रे बाफ्रे, के रे के रे के भनेको? म त कुरै बुझ्न सकेन त।
कुरो के भने नि, मेरो बाउ एकदम कडा छन्, मलाई चुइक्क बोल्नै दिँदैन। मेरो 2 वर्षपछि बिहे गरिदिने रे बाउकै साथीको छोरीसँग।
अरे बाफ्रे बाफ्रे, घरमा कसरी कुरा मिलायो त? मेरो बारेमा भने हो, फेरि म होचो छु, बुहारी नस्वीकारला।
बुहारी चाहिँ होइन, छोरी स्वीकार गर्ने बनाएको छु क्या म्याडमजी।
अरे बाफ्रे बाफ्रे, के रे के रे, म त कुरै बुझ्न सकेन त।
कुरो के हो भने नि म्याडमजी, मेरो बाउ एकदम कडा छन्, मलाई चुइक्क बोल्नै दिँदैन। 2 वर्षपछि मेरो बिहे गरिदिने रे बाउकै साथीको छोरीसँग।
अरे बाफ्रे बाफ्रे, त्यसो भए म तिम्रो घर जान, कोलामा गएर हामपालेर मर्छु।
के हाम फाल्ने कुरो नगर क्या म्याडमजी, बिहे गर्ने कुरो गर। अनि मैले कसरी घरमा सिधै बुहारी लिएर आउँछु भन्नु त? बामाको म एक्लो छोरो हो, तिमीलाई थाहा छ त।
अब त्यसो भए म के गरौँ, तिम्रो घर कसरी जाने?
मैले यसपालि तिहारमा भाइटिका लगाउँछु भनेर फेसबुकबाट बहिनी बनाएको छु भनेर घरमा बडा मुस्किलले कुरा मिलाएको छु। अब तिमी मेरो बहिनी बनेर बस्ने हो।
के रे के रे, मरे पनि बहिनी बन्दैन, बरु कोलामा गएर हामपालेर मर्छु म।
हेत्तेरिका म्याडमजी, कस्तो कुरै नबुझेको क्या म्याडमजी। अहिले बहिनी बनेर बस्ने, पछि बुहारी बन्ने हो क्या।
त्यहाँ नजिक आउनु त तिमीलाई भाइटिका लाउनु पर्यो, म कोलामा गएर मर्छु।
हेत्तेरिका आऊ न, म जसरी नि मिलाउँछु के, तिमी टेन्सन नगर न। तिमी र म आजदेखि नक्कली दाजुबहिनी, त्यही भएर मैले जे जे भन्छु त्यही त्यही मान, खुरु खुरु है। ल जाउँ।
यो फुच्ची को हो नि?
ए ऊ मेरो बहिनी। आन्टीलाई नमस्कार गर।
नमस्ते।
यहाँ आऊ त तिमी। यो फुच्चीसँग पल्केछौ के हो?
कहाँ पल्किनु, बहिनी बनाएको भाइटिका लाउनुलाई बडा मुस्किलले।
भरे राति मेरोमा आउनु न त।
बहिनीले थाहा पायो भने।
के भयो त, मेरो गर्लफ्रेन्ड भन्न सक्दैनस्?
ल ल म ट्राई गर्छु।
अरे बाफ्रे बाफ्रे, किन टाँसेको, के भनेको?
को हो तिनी?
ए तिमी त्यहाँ हाम्रो घरनिरको आन्टी हो के? बहिनी बनाएर बिहे गर्न लागिस क्या हो भनेर सोध्दै थिइन्, तर केटी चाहिँ एकदम राम्रो छ, बिहे गरे हुन्छ भन्दै थिइन् के।
अरे बाब्रे बाब्रे, म त्यति राम्रो छु र?
तिमी जति राम्रो त कोही छैन।
ए हो र?
ल जाउँ हिँड।
ओए, तेरो नाम के हो?
तँलाई किन चाहियो मेरो नाम?
तेरो नाम निसाना यो धरतीबाट मेटाउन।
मेरै पैसा आउने अनि मलाई उल्टो फुर्ती लाउने।
तेरो पैसासँग होइन, तँ चाहिँ मेरो पैसासँग आएकी होस्।
मैले बिहे गरेको यो तिहारमा 7 वर्ष हुन्छ, 7 वर्ष, बुझिस्?
मलाई बिहे गरेको त यो गोरु पूजाको दिन 9 वर्ष हुन्छ।
तैँले झुट बोलिस्,
गएर सोध म बसेको ठाउँमा।
तैँले अरू कोही केटा नपाएर मेरै पैसामा लागिस्।
कोही नपाएको भए कुकुरसँग गए भए नि हुन्थ्यो नि, मेरै पैसासँग आउनुपर्छ तँलाई।
ल अब त्यो दुम्सीलाई छोड्दे, बरु त्यसको बदलामा तँलाई के चाहिन्छ, कति पैसा चाहिन्छ भन्।
पैसाको फुर्ती लगाएको कति करोड चाहिन्छ भन्। मेरो बुढालाई छोड्दे नत्र त मर्छस्।
ल यो तिहार सकेपछि फाइनल कुरा गरौँला।
ओहो सानो माया कसलाई भेटेर आएको?
तेरो बाउलाई भेटेर आएको, तेरो आमालाई भेटेर आएको, किन चाहियो?
मेरो आमाले के भने त?
तेरो आमाले यही भने हानिन तँलाई, त बाँचिस्।
तँलाई पख जाने।
दाइ टाढो।
यसो गाउँतिर जानु लाग्यो।
दाइ हेर्नु न, त्यो बिकेले मलाई भेटौँ भनेर हैरान पार्छ।
ए बिकेले हेप्ने? हेपेको होला त्यसले, हेप्न पाइँदैन हेर।
दाइ हेप्ने होइन के, माया गर्छु भनेर हैरान पार्छ।
माया गर्ने? माया गर्ने तरिका हुन्छ, त्यसलाई ताकत देखाइदिनुपर्छ। त्यसलाई के गर्नुपर्छ यहाँ सुन, बुझ्यौ? हेप्ने काम चाहिँ गर्नु न। तिमीलाई कसैले हेप्यो? म छु। हामीलाई कसैले हेप्न सक्दैन, हाम्रो ताकत छ नि, होइन? ल मैले भने जस्तो गर है। ल म गएँ, ल ल।
ओ सानो माया के भयो? होइन के भयो भन न, कसले के गर्यो? म छु क्या, म छु। त्यसलाई सिधै दिन्छु म। नरौ क्या नरौ, म छु नि, के भयो भन न। हेर अब तिमी रोयो भने म पनि रोइदिन्छु।
मेरो पो दाजुभाइ छैन र रोएको त, तिमी किन रोएको?
दाजुभाइ नहुँदैमा रुनुपर्छ र? तिम्रो लागि म छु म।
Thank you गर्जी। जब जब तिहार आउँछ तब तब रुन मन लाग्छ। गाउँमा सबैजनाले अलक्षिण भन्छन् तिहारमा हात खाली भएर। यसपालिको तिहारमा त यो गाउँलेहरूको मुखमा सिस्नो लाउन मन छ।
सानो माया, म तिमीलाई माया गर्छु।
बिके दाई, तपाईँलाई झन् म धेरै माया गर्छु। तपाईँले अबदेखि आफ्नै बहिनीलाई जस्तै मलाई माया गर्नु ल। यदि तपाईँले नाइ भन्यो भने म त रोएर मर्छु नि।
के सोचेर भेट्न आएको, के भयो? आफूलाई यहाँ गर्लफ्रेन्ड चाहिएको, बहिनी त घरमै छ नि, यो रोएर मर्छु भन्छे। ल ल भइगयो, म दाइ बन्न तयार छु। साँच्चै तिम्रो दाजुभाइ त कोही छैन नि?
के मेरो आँसु नक्कली हो र? दाजुभाइ भए यो तिहारमा रोएर मर्नु पर्थ्यो र?
ल ल भइगयो, अब धेरै भावुक हुनु पर्दैन, म भाइटिका लगाउन तयार छु।
Thank you दाई।
ओहो हेर हेर यहाँ दुम्सीको यस्तो केटीसँग कोसँग टाँसेर बस्यो होला त। ओहो को होला त यो? यो सँगै टाँसेर बसेको फोटो कसको हो?
हेप्ने यो अन्त भन्ने बहिनीको मेरो मोबाइल किन हेऱ्यो तिमीले?
ए बहिनीसँग ल्याप्याक्कै भएर टाँसेर बस्छन्।
हेप्ने फोटोमा टाँसे त नि, मान्छे टाँसे छ र?
अब यो केटीसँग तिहारमा भाइटिका लाउने।
हेप्ने मेरो दुई दुईजना दिदीहरू छन् नि, म मेरो दिदीसँग लाउँछु नि,
ए दिदी त छन् नि, तर बहिनी छैन नि त। बहिनी यो मेरो हाई लेभलको अर्डर हो। यो केटीसँग टिका लाउने नलाउने?
म मेरो दिदीसँग लाउँछु नि। हेप्ने जसरी टिका लाउने भन्ने हुन्छ।
ए नलाउने? लाउने कि नलाउने?
ए लाउँछु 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 टिका लाउँछु।
लाउने होइन त? हो लाउने।
मेरो मोबाइल म लाउँछु। यो फोटो पनि डिलिट है,
डिलेट हान्ने अनि टिका लाउने।
लाउँछु। हेप्ने लाउँछु भनेको छ त, भाइटिका लाउँदा के फरक पर्छ र? हेप्ने
के आँखा तर्यानी?
आमा, मैले बहिनी बनाएको भने यिनलाई हो। बाह्र आमालाई नमस्कार गर।
बा नमस्ते, आमा नमस्ते।
छोरी ठिक रहेछ, यसो संस्कार भएको हुनुपर्छ। अहिलेका छाउरा छाउरीहरू बाबाआमालाई मान्छे गन्दैनन्, बाबाआमालाई हेप्छन्, त्यसरी हेप्न पाइन्छ? हेप्ने
अब सिस्नेले नि भाइटिका लाउनु पाउने भयो। ल ल छोरीलाई भोक लाग्यो होला, तल भान्सामा खाना रेडी छ, जाउँ खाना खान।
जाउँ।
बुढोलाई विदेश नजा भने मानेन, अब सिस्नेलाई फोन गर्नु पर्यो। उठाएन त। तिहार पनि आइसक्यो, कसलाई टिका लाउने होला? डुम्सीलाई लाउनु पर्यो। ओहो, कस्तो सपना देखेछु। डुम्सीसँग त भाइ टिका लाउनै पर्यो।
बहिनीले फोन गरेछ। हेलो,
बिके दाइ के गरिरहेको?
म यहाँ हलमा हङ्ग्री बफेलो फिल्म हेर्दैछु।
बिके दाइ भोलि के हो थाहा छ?
के हो भोलि? तिमी नै भन न।
भाइटिका हो नि, मेरो हात खाली नहोस् नि।
म कति बजी आउँ त? अलि बेलुकातिर आए कस्तो हुन्छ?
कहाँ बेलुका 11 बजीतिरै आउनु।
हुन्छ, म ट्राई गर्छु।
के को ट्राई? बहिनीको आँखामा आँसु देख्न मन छ कि क्या हो?
ल ल, म बिहान 11 बजी आउँछु। तिम्रो आँखामा पनि आउने रहेछ आँसु।
ओके दाइ, राखेँ ल।
ल ल, म यहाँ फिल्म हेरिरहेको छु, मलाई डिस्टर्ब नगर। फिल्म पनि कस्तो राम्रो हेरिरहेको छु।
के गरे म्याडमजी? खोला न भने। ओ म्याडमजी खोला न, के गरेको भने? खोला न भने के गरे? ओ म्याडमजी, ओ म्याडमजी, होइन के गर्नु खोजे, के गरेर भने? खोला न छिटो। ओ म्याडमजी, ओ म्याडमजी,